कसरी कुट्छन् भन त?
लट्ठीले।
लात्तीले नै हान्छन्, लात्तीले नै हान्छ। अनि त्यो चामल किनिदिएको नि बेचेको रे हो? हो। अहिले ऊ सानो मम्मीसँग बस्छ है, तिमी माया गर्नुहुन्छ सानो मम्मीले? पढ भन्नुहुन्छ नि है।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। पोखराको सडक सडकमा र गल्लीमा एक खुट्टाले मात्रै टेकेर बाटो बाटो माग्दै हिँडेको 8 वर्षीय सानो भाइ देख्न सकिन्छ। उमेर 8 वर्ष लागेका रोहित मुदेलको जिन्दगी निकै नै दर्दनाक छ। यो भन्दा अगाडि हामीले केही भिडियो पनि प्रसारण गरेका थियौँ। त्यो भिडियोमा हामीले रोहित मुदेल 8 वर्षीय बाबुको बुवा र आमालाई देखाएका थियौँ, तर वास्तविकता भने निकै नै फरक रहेछ। आफ्नै आमा बुवाले कुटेर बाटोमा माग्न पठाउँदाखेरिको पीडा कति धेरै पीडा होला। बाटोमा माग्न नगए यी सानो भाइले धेरै नै कुटा खान पर्ने रहेछ।
अनि त्यो मैले अस्ति नै दिएको थिएँ नि पैसा, ऊ यहाँनिर इन्टरभ्यू लिँदाखेरि त्यो पैसा पनि रक्सी खानुभयो हो?
के?
सबै रक्सी खानुभयो? मम्मी कहाँ हुनुहुन्छ त अहिले?
घर।
घरमा सधैँ रक्सी खानुहुन्छ हो? अनि तिमीलाई माग्न पठाउँछन् हो? अनि तिमीलाई माग्न पठाउँछन् हो? अनि रोहित तिमीलाई कुट्छन् रे हो? हो, पैसा माग्न गएन भने कुट्छन् रे हो?
8 वर्षको उमेरमा आमा बुवालाई मागेर पालिरहेका यी बाबुको जिन्दगी भने निकै नै फरक छ। बाटोमा माग्न नगए आमाले लात्तै लात्ताले र लट्ठी नै लट्ठीले कुट्ने रहेछन्। हामीले सहयोग उठेको केही रकम हस्तान्तरण गरेका थियौँ। ती रकम पनि सबै रक्सी खाएर सिद्ध्याएछन्। अहिले 8 वर्षीय रोहित मुदेलको बुवा बितेको पनि 1 महिना भएछ। रक्सी खाँदा खाँदा रक्सी धेरै खाएर मुटुले थाम्न नसकेर कलेजो सुन्निएर बितेका रहेछन्। आमा अझै पनि रक्सी खाएर बाटो बाटो हल्लिँदै र लरबराउँदै हिँड्ने गरेको देखिन्छ। रोहित मुदेल पढ्नलाई र जिन्दगी बनाउनका लागि सानी आमाकोमा आएर बसिरहेका छन्।
त्यत्रो त्यत्रो जग्गा पनि अब त्यत्रो सम्पत्ति अब त्यसरी गुन्द्रुकको भाउमा बुस गरिदिए रक्सीको लागि।
सबै रक्सीले बिगारेको।
रक्सी जे सबै रक्सीले भाइ।
जिन्दगी यति दुःखदार कष्टदार भए पनि रोहित मुदेलले आफ्नो जिन्दगी जिउन छोडेनन्। आमा बुवाले कुटेर माग्न पठाए पनि जिन्दगी जिउनु पर्छ र पढ्नु पर्छ भन्ने सोचेर ऊ आफ्नो सानी आमाको घरमा बस्न आएका छन्। 8 वर्षको उमेरमा यति धेरै दुःख पाएका रोहित मुदेलको जिन्दगीको बारेमा आज हामी तपाईलाई देखाउँदैछौँ। आमा बुवाले रक्सी खानको लागि मात्रै माग्नलाई पठाउने रोहित मुदेलको जिन्दगी निकै नै फरक छ। अहिले रोहित मुदेललाई हामीले पढाउने र लेखाउने व्यवस्था गर्न खोजिरहेका छौँ। एउटा राम्रो ठाउँमा राख्ने व्यवस्था गर्न लागेका छौँ। सक्नुहुन्छ भने केही सहयोग गरिदिनुहोला। तपाईँको सानो सहयोगले यो सानो बाबुको जिन्दगी बन्नेछ। यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनुहोला।
ड्याडी भनेर चाहिँ हामीले देखाएको थियौँ, उहाँ चाहिँ बित्नु भएको रहेछ रक्सी धेरै खाएर, मुटु फुटेर भन्नुभयो, मुटु फुटेर चाहिँ बित्नु भयो भन्नुभयो।
हजुर अँ, कलेजो खराब भएर जन्डिस भएर रहेछ के, जन्डिसमा रक्सी खानु हुँदैन, अनि बमेटै रगतै रगत बाटोमै बित्नु भएको फेरि।
त्यो चामलहरू पनि हामीले पठाइदिएको थियो, चामलहरू पनि देख्नुभयो?
चामलहरू नि अब रक्सीमै बेचेर खाएको भाइ, अब के गर्नु।
कहाँ बेचे देख्नु?
त्यही हुलाकी बाको दोकानै बेग बोरा दिनुभयो रहेछ, अनि त्यही दोकानमा बेचेर अनि पैसा लिएर हिँडेको।
तिमीलाई थाहा छ मैले पैसा दिएको याद छ कि छैन? छ? सबै रक्सी खाएकै हो? हो? तिमीलाई मम्मीले माया गर्नुहुन्थ्यो कि हुँदैन थियो? गर्दैन थियो?
सबभन्दा धेरै माया कसले गर्छ भन्नु न,
कसले गर्छ भन त सबैभन्दा माया?
ठुलो।
उहाँले गर्ने हो? माया लाग्छ उहाँको? अब मम्मी लिन आयो भने जान्छु कि जाँदैन? जाँदैनौ? रक्सी खाएर साह्रै कुट्नुहुन्थ्यो तिमीलाई? हो?
भन बाबु, जे मनमा लाग्यो भन, के डराउनु अब।
हो? यता आउनु, यता आउनु। ल यहीँ बसौँ ल, तिमीहरू म यहीँ बसौँ ल। है रोहित, बुवा के भएको बाबु?
बिर्नु।
कति भयो बितेको?
अस्ति नै।
अस्ति नै। कति महिना भयो?
एक महिना।
एक महिना भयो। अनि मैले दिएको पैसा के गर्नुभयो मम्मीले भन त?
र सानो।
रक्सी खाएर सिद्ध्याउनु भयो। तिमीलाई गाडी किन्न दिएको पैसा के गर्नुभयो?
किन्दिनँ।
किनिदिनु भएन। अनि त्यो मैले अस्ति नै दिएको थिएँ नि पैसा, उ यहाँनिर इन्टरभ्यू लिँदाखेरि, त्यो पैसा पनि रक्सी खानुभयो हो?
के?
सबै रक्सी खानुभयो। मम्मी कहाँ हुनुहुन्छ त अहिले?
गर।
घरमा। सधैँ रक्सी खानुहुन्छ हो? अनि तिमीलाई माग्न पठाउँछन् हो? अनि तिमीलाई माग्न पठाउँछन् हो? अनि रोहित तिमीलाई कुट्छन् रे हो? हो, पैसा माग्न गएन भने कुट्छन् रे हो? किन कसरी कुट्छन् भन त?
लट्ठीले।
लात्तीले नै हान्छन्, लात्तीले नै हान्छ। अनि त्यो चामल किनिदिएको नि बेचेको रे हो? हो, अहिले ऊ सानो मम्मीसँग बस्छ है। तिमी माया गर्नुहुन्छ सानो मम्मीले? पढ भन्नुहुन्छ नि है? तिमी ज्ञानी छ नि है? के टेन्सन छ हो तिमीलाई? के टेन्सन छ बाबु? हो, टेन्सन भएको छ कि छैन नि? मलाई दाइ जस्तो सोध्छौ तिमीले? हँ, मेरो माया लाग्छ? लाग्छ। अनि कपडा पनि दिएनछन् नि त तिमीलाई, कपडा पनि हामीले पठाइदिएका थियौँ, सबै बेच्नुभयो हो? भनेपछि मैले दिएको पैसा सबै रक्सी खाएर सिद्ध्याउनु भयो हो? आऊ ल एकछिन सानो मम्मीसँग बसौँ, सानो मम्मीले तिम्रो लागि भन्छन् नि त ल, केही कुरा हुन्छ। ज्ञानी छ नि है? किन रोको त तिमी? किन रोको भन त? हँ, किन रोको?
त्यति।
त्यत्तिकै रोको। मेरो नाम के थाहा छ? कृष्ण। गाह्रो भएको छ रोहितको उता खुट्टामा घाउ भएछ नि है? के गरी घाउ भयो? रोहित
अलिकति हान्नुभयो।
दिदीले हान्नुभएको हो? सबैले पिट्छन् हो तिमीलाई हो? कसैले माया गर्दैन हो? मसँग जाने हो घुम्न?
कहाँ?
नजाने? ल,
सानो मम्मीले मात्रै तान्नुहुन्छ।
सानो मम्मीले मात्र माया गर्नुहुन्छ। ल आउनु त, सानो मम्मीसँगै बस्नु ल। को हो ल देखाउ त तिम्रो सानो मम्मी को हो देखाउ त। ल रोहितको सानो मम्मी हो? सानो मम्मीले माया गर्नुहुन्छ हो? कति माया गर्नुहुन्छ? धेरै माया गर्नुहुन्छ हो? मैले केही दिन केही महिना अगाडि भाइहरूको भिडियो बनाएको थिएँ, अनि केही रकमहरू पनि दिएको थिएँ है, 30-32 हजार जस्तो दिएको थिएँ उहाँलाई, उहाँको आमालाई।
हजुर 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 हजुर
सबै रक्सी खाएर सिद्ध्याउनु भयो भन्नुभयो होइन?
हजुर हो, सही हो, सही।
तपाईँ के थियो अलिकति बताइदिनु न, मैले त थाहा पाइनँ के हो कस्तो हो होइन।
हजुर, उनीहरू अब यो के भन्छ अरे बच्चालाई माग्ने लाउने अनि ट्याक्क रक्सी खाने, त्यो पैसाले मागेको पैसाले रक्सी खाने, अनि नमागे भने बच्चालाई पिट्ने, त्यस्तो छ। अब के गर्ने हामीले त, अब के भन्न मिल्यो हामीले। मेरो आफ्नै भाइ हो, दिदीको छोरा हो।
ए हजुर,
हजुर, त्यसलाई सहयोग गर्न भएन, यो बाबुलाई बरु सहयोग गर्नुहुन्छ भने बाबुलाई पढाएर अनि राम्रो राम्रो कपडाहरू किन्ने, उसले उसलाई भनेको चिज खान दिने, त्यही हो। उसको बाबाआमालाई पैसा दिएर काम छैन, त्यही हो। आफूले देखेको कुरा भन्ने हो होइन भाइ। त्यो अस्ति त हजुरले दिएको पैसा जम्मै जाँडमा उडाएकन्, बुढो अस्ति भर्खर रक्सी खाएर मुटु फुटेर मऱ्यो।
हजुर,
अधिराजले देखेछन्, हामीले ढाँटेको भयो नि।
धेरै रक्सी खानुहुन्थ्यो उहाँ।
हजुर, बिहानैदेखिबाट 3 बजेबाट राति बेलुकै उज्यालो हुन्जेलसम्म खाएको खाइयो।
अहिले तपाईँकोमा बसिरहेको छ बाबु।
अहिले मैसँग हो, म बिना कहीँ जान्न। अब मैले पनि राख्ने भने नि अब के गर्ने, आमा चाहिँ आएर फेरि पिटेर लैहाल्छ।
हजुर,
हजुर,
अब यो बच्चा पढाइरहेछन् कि छैनन् उहाँहरूले?
उहाँ भकुन्डीतिर पढाइरहेको छ, तर उता पढ्दिनँ, अब यतैतिर पढ्छ भन्छ। अब के हुन्छ अब हेरौँ।
कस्तो थियो अलिकति बताउन तपाईँको फ्यामिली, त्यो दिदी कस्तो हुनुहुन्थ्यो सुरुमा, कस्तो हुनुहुन्थ्यो, कसरी बिग्रियो?
पहिला पहिला त अब गोरासँगै बिहा भएको, दुईवटा बच्चा छ, उहीँ बाहिर हुनुहुन्छ, यहाँ सेदीमा घर छ। अनि पछि अनि अब यस्तै यस्तै भयो के अरे, रक्सीतिर लाग्यो, अनि उसले पनि छोडिदियो, अनि गयो आफ्नै देशतिर। त्यत्रो त्यत्रो जग्गा पनि अब त्यत्रो सम्पत्ति अब त्यसरी गुन्द्रुकको भाउमा बुस गरिदिए रक्सीको लागि।
सबै रक्सीले बिगारेको।
रक्सी जे सबै रक्सीले हो भाइ। त्यही अब केही गर्नुहुन्छ भने अब यसलाई राम्रोसँग पढाइदिने, अब उता बस्दैन भन्छ उसले, हामीले पढाइदिन्छौँ।
हजुर,
अब त्यही हो, अब सहयोग गर्ने नि अब हामीलाई यसो गरेर हामी यसलाई पढाइदिने, त्यही हो भन्नेहरू त के भन्नु।
त्यो चामलहरू पनि हामीले पठाइदिएको थियो, चामलहरू पनि देख्नुभयो?
चामलहरू नि अब रक्सीमै बेचेर खाएको भाइ, अब के भन्नु।
कहाँ बेचे देख्नु?
त्यही हुलाकी बाको दोकानै बेग बोरा दिनुभयो रहेछ, अनि त्यही दोकानमा बेचेर अनि पैसा लिएर हिँडेको।
ए, तिमीलाई थाहा छ मैले पैसा दिएको याद छ कि छैन? छ? सबै रक्सी खाएकै हो? हो? तिमीलाई मम्मीले माया गर्नुहुन्थ्यो कि हुँदैन थियो? गर्दैन थियो?
सबभन्दा धेरै माया कसले गर्छ भन्नु न।
कसले गर्छ भन त सबैभन्दा माया?
ठुलो मम्मी।
उहाँले गर्ने हो? माया लाग्छ उहाँको?
अब मम्मी लिन आयो भने जान्छु कि जाँदैन? जाँदैनौ? रक्सी खाएर साह्रै कुट्नुहुन्थ्यो तिमीलाई? हो?
भन बाबु, जे मनमा लाग्यो भन, के डराउनु र।
हो? के भन्न मन लागेको थियो मम्मीलाई? सधैँ कुट्दाखेरि सधैँ गाली गर्नुहुन्थ्यो।
ए पछाडि यस्तो कैँची हुन्छ।
चुप भाइ।
तिमीलाई त्यो बाटोमा लाती लातीले हान्थ्यो अरे हो मम्मीले? हो? अनि तिमीले त्यो बेला नबोलेको किन त? अनि कुट्छ भनेर नबोले हो? मैले पैसा दिँदाखेरि त्यत्रो पैसा रक्सी खाएरै सिद्ध्याउनु भयो। अनि अर्को बिहे पनि गर्यो, के भन्नु?
हजुर अहिले खै अब बिहा हो कि के हो, अब बाउलाई जस्तो दिमाग क्या, अब त्यो रक्सीको ताला, अब त्यही हो, अब के भन्नु, के भन्नु, भन्न शर्मै लाग्ने।
आफ्नै दिदी हो तपाईँको?
आफ्नै दिदी हो, म कान्छी हो, ऊ माइली जेठी।
हजुर। बिहे भइसक्यो तपाईँको नि?
मेरो बिहा भइसक्यो, मेरो छोरी।
ए छोरी पनि भइसक्यो।
हजुर
उहाँहरूले गर्दा तपाईँलाई पनि टेन्सन भयो।
हामीलाई पनि टेन्सन भयो, अब के नि, अब यसले गर्दा यसलाई टेन्सन हो, तिनीहरूको जे मतलब भयो हामीलाई मतलब छैन, यसलाई भयो क्या, जस्तो नि आफ्नो दिदी खुनु होइन, अब माया भइहाल्छ नि। अब उनीहरूले हजुर मेरो मम्मी हुनुहुन्छ अनि दाईहरू हुनुहुन्छ।
बा आमा हुनुहुन्छ कि हुनुहुन्न? बा
हजुर
दाईहरू हुनुहुन्छ है। मैले तपाईँलाई फोन गर्दाखेरि तपाईँले भनिदिनु भयो भए नि हुन्थ्यो त्यो बेला।
हो के र अब भाइ, अब त्यस्तो खै अब होला, यस्तो होला जस्तो लाग्थ्यो नि, रक्सी ताला बोलेको हुन्छ कि हुन्न थाहा भएन मलाई भाइ, त्यही भएर हो के।
उहाँले फेरि झुट पनि यति बोल्नुभयो कि मेरो बच्चाको लागि भनेर।
झुट त अब भाइ कति हो कति झुट बोलेको त, अब के भन्ने हो। त्यहीको मान्छेले भनिदिन्थ्यो होला के अरे नि, सोधे भयो त यस्तो यो दिदी कस्तो हो के हो भनेर अलिक पल्तिर गएर हजुरले नि बुझ्यो भए अलि राम्रो हुन्थ्यो बाबु।
है मैले त उता डिलतिर लिएको थिएँ यताउता, अब म उता खासै बोल्दिनँ कोहीसँग पनि, नयाँ नयाँ हो पोखराको।
हजुर
अनि मैले त अब आफूसँग भएको उठेको रकमहरू अलिअलि दिइदिइहालेँ उहाँलाई।
हजुर हजुरले गर्नुभयो अरे धर्म सहयोग गर्नुभएको सुनिएको हो, त्यो पनि देखेको हो।
अनि बाबुको अवस्था देखेर हो होइन, बाबुको अवस्था देखेरै हो सहयोग गरेको।
हजुर हजुर
तर उहाँहरूले चाहिँ रक्सीमै चाहिँ बिताउनु भएको रहेछ है।
रक्सीमै सक्दै भाइ। हजुर सही भन्नुभएको।
तिमी भोलि पर्सि ठुलो भएपछि के बन्ने रे?
मलाई तिम्रो आफ्नो मनमा जे लाग्छ त्यही भन न,
के मन लागेको छ बन्नलाई? डाक्टर?
मसँग डराउनु भएको
रोहित डाक्टर बन्न मन छ हो? रोहित किन आज निराश भएको? अस्ति नै जस्तो छैन नि।
दिदीले नखेलाएको होला नि, त्यो त नखिच्नु नि, म त जले आएको कि अर्कोलाई लिएर बसेको दिदीले।
हो? ल उ यता हेरेर सबैले हेलो गरिदेऊ ल, यति हात हल्लाइदेऊ ल, हाँस्थ्यो एकचोटि हाँस्थ्यौ त, हाँस्थ्यो।
यस्तो नमस्ते गरिदेऊ न, यसो ठुलो मम्मी भनेको सुन्दैनस्।
यो सानो भाइको लागि हामीले केही रकमहरू उपलब्ध गराइदिएका थियौँ। बुवा मम्मी चाहिँ एकदमै, मैले खोजी पनि रहेको थिएँ भाइलाई, मम्मीले चाहिँ अब सबै रक्सी खाएर सिधाइदिनु भएको छ पैसाहरू।
हजुर
उहाँको बुवा बित्नु भयो, एक महिना भयो है बुवा तिम्रो ड्याडी बितेको होइन? जो हामीले भिडियो बनाएका थियौँ, जो देख्नु भएको थियो उसको ड्याडी भनेर चाहिँ हामीले देखाएका थियौँ, उहाँ चाहिँ बित्नु भएको रहेछ रक्सी धेरै खाएर, मुटु फुटेर भन्नुभयो, मुटु फुटेर चाहिँ बित्नु भयो भन्नुभयो।
हजुर कलेजो खराब भएर छ, जन्डिस भएर रहेछ के, जन्डिसमा रक्सी खानु हुँदैन, अनि बमेटै रगतै रगत बाटै बित्नु भएको फेरि।
अब तपाईँसँगै कुराकानी गर्छु म होइन, किनकि अब उहाँको बा आमाले त बिचरा उसलाई त युज गरिरहेको पैसा माग्नलाई होइन, पैसा मागेर
हजुर युज हजुर हजुर हजुर
उसले कमाएको पैसा त रक्सी नै खानलाई युज गर्नुभयो।
हजुर त्यो
बच्चालाई के आवश्यक छ भन्नुहोस्?
आवश्यकता अब त्यही पढाइ हो भाइ है, अनि त्यही हो। अब खाना त मैले पुऱ्याइराखेको छु, त्यो पढाइ पढ्न पाए राम्रो हुन्थ्यो त, त्यही हो।
ल बोर्डर हालिदिँदा हुन्छ होला।
हुन्छ, घर मैथीमा आउनु जाने गरिदिनु झन् राम्रो।
जान्छौ तिमी कतै जान्छौ पढ्नलाई? आमाहरू भेट्न आउनुहुन्छ तिमीलाई टाइम टाइममा?
पढ्न जाने अनि त्यो त फेरि मान्दै मान्दैन भाइ, अब फेरि झन् मैथीबाट पनि भागेर जाला फेरि।
मान्दैनौ? हामीले सक्ने केही गरिदिन्छौँ नि त भाइलाई है, हामीले सकेको जति।
हजुर अनि घरबाट आउने जाने गर्ने, त्यही पनि अब अर्का छोरीको जिम्मा लिएर बस्न सकिन्न भाइ। अब भोलि आएर लिएर जान्छ भने लिएर जान्छन् उनीहरूको होइन, अब त दुई चार दिन भरै छैन, आएर लिएर हिँडिहाल्छन्।
अब उहाँको त भरै छैन अब।
अनि अब हामी त आएदेखि बस खा भन्ने हो, अब त्यही त हो नि। अब राम्रोसँग बसेर ल त तैँले गएर पढाइदियो भने पढाइदिन्थ्यौँ, संस्था खोजेन भने हालिदिन्थ्यौँ हामीले।
हजुर।
अब संस्था हाल्यो मेरो छोराले किन हालिस् भन्यो भने हामीले के गर्ने हो, हामीले केही भन्ने बाटो छ त छैन नि भाइ। त्यही भएर गाह्रो छ क्या अर्को अलपत्रै भयो।
भाइको चाहिँ अलपत्र भयो चाहिँ
अब त्यही अलपत्र भएर मान्छेले बुझेर बरु पढाइदिन पाए हुन्थ्यो भन्ने छ।
पढाइदिने कपडाहरू अलिअलि है।
कपडाहरू किनिदिने।
खेलौना पनि पाएन भयो। खेलौना किन्नलाई पैसा दिएको रक्सी सिधै है। हुन्छ ल,
खेलाउन त अब फिर्ता भनेपछि त अनि के कुरो बुझ्नु नि त्यहीबाट।
चामल बेचेर खायो भनेपछि अब कुरा के बुझ्ने।
त्यतिखेर मेरो हातमा परेको है के गर्नु।
हुन्छ दिदी, धन्यवाद छ है।
हस् त नि बाबु, हस् हस्।
बाई बाई गरिदिउँ, बाई बाई गरिदिउँ।
ल एकचोटि हिँडेर देखाइदेऊ ल सबैलाई है। दिदी, के अरे उ गरिदिनु न, चटपट बनाइदिनु।